वीरेन्द्र जैरू। गएको शुक्रबार संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारी टेकबहादुर गुरुङसँगै उभिएर नारा लगाउनुभयो, सहकारी ठगलाई कारवाही गर। यस्तो नाराबाजी अघि महामन्त्री थापाले शानदार र बहादुरी शैलीमा तथ्य तोड मरोड गरेर संसदीय गुण्डागर्दी देखाउनु भयो। यदि नेताहरूले देशकै अस्मितामाथि पनि भद्दा मजाक गर्छन्, गर्नेहरूको संरक्षण गर्छन् भने पनि उनीहरूले जवाबदेही हुनु पर्दैन। भ्रम बाँड्दै गर्दा तथ्य अगाडि उभियो भने त्यसलाई स्वीकार गर्नु पनि पर्दैन। तर महामन्त्री गगन थापा र उहाँको समूहले तथ्य मोडेर देखाउनु भएको अराजकता, अशिष्टताको म पुष्टि गर्ने आधारहरू पेश गर्दैछु। किनभने नेताहरूलाई चाहिँ अनैतिक, अमर्यादित अनि मूर्तिचोर र भ्रष्टाचारीहरूसँग उभिएर अरूलाई चोर, ठग, भ्रष्ट भन्ने छुट हामीलाई हुँदैन। महामन्त्री थापाले गएको शुक्रबार रवि लामिछाने विरुद्ध पर्याप्त प्रमाण रहेको दावी गर्दै भन्नुभयो कि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, रूपन्देही अदालतमा भएका प्रमाणहरू पेश गरौँ, सहकारीमा आफैले माग फारम भरेर ऋण लिएको प्रमाण पेश गरौँ, 1 अर्ब रुपैयाँ अपचलन गरेका प्रमाणहरू पेश गरौँ, कतिवटा प्रमाणहरू पेश गरौँ। महामन्त्री थापाले जे कुरालाई प्रमाण मान्दै आउनुभएको छ त्यसबारे चर्चा गर्ने नै छु। पहिले उहाँको त्यो भाषण छोटोमा सुनिहालौँ।
त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई।
महामन्त्री थापाले बडो शानका साथ हचुवा, घटिया र तथ्य तोड मरोड गरेर मूलतः तीनवटा विषय संसदमा राख्नुभयो। पहिलो हो, उहाँले जिल्ला अदालत रूपन्देहीमा सरकारी वकिलको कार्यालयले वैशाख 3 गते दर्ता गरेको सहकारी ठगी सहकारी ऐन अन्तर्गतको कसुर सम्बन्धी अभियोग पत्रको विषय। यो अभियोजन पत्रको पत्र पत्र केलाएर हामीले पनि पढेका छौँ। यही अभियोजन पत्रका आधारमा रहेर केही रिपोर्ट हामीले पनि प्रसारण गरेका थियौँ। 28 जनालाई प्रतिवादी बनाएर यो मुद्दा दर्ता गरिएको थियो। 157 पृष्ठको अभियोजन पत्रलाई जो कोहीले गुगलमा गएर जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देही लेखेर सर्च गर्यो भने रूपन्देहीको पेज खुल्छ। त्यहाँबाट एक क्लिक गरेको भरमा अभियोजन पत्र डाउनलोड हुन्छ। यसका लागि कुनै पैसा तिर्नु पर्दैन। त्यो अभियोजन पत्रमा रवि लामिछानेको नामबाट रकम निकालिएको बकाइदा उल्लेख छ। सहकारीको अभिलेखमा रविको नाम भएको आधारमा सरकारी वकिलको कार्यालयले यसरी नाम राखेको हो, तर रकम रविले नै लगेको प्रमाण छैन। रविले त्यहाँ खाता खोलेका छैनन्, उनको केवाइसी छैन, उनीसँग ऋण सम्झौता भएको पनि छैन, उनी सहकारीको सदस्य पनि छैनन्। उनलाई सहकारीले ऋण दिएको हो भने कम्तीमा तमसुक हुनुपर्ने थियो। ए टु जेड कुनै केही कागजपत्र छैन, छ त केवल रवि लामिछानेको नाम मात्रै। यो रवि लामिछानेको ठाउँमा गगन कुमार थापा राखेर रकम हिनामिना गरिएको भए के त्यसको जवाबदेही गगन थापा बन्नुहुन्थ्यो? कसैको नाम मात्रै लेखेको भरमा करोड करोड रुपैयाँ तिर्न असुल्न पाइने भइदिएको भए आज विनोद चौधरी कङ्गाल अनि कङ्गालहरू मालामाल भइसक्थे। आर्थिक कारोबार नियम कानुनका आधारमा चल्छ भन्ने कुरा कम्तीमा गगन थापा जतिको नेताले थाहा पाउनु पर्ने थियो। आज उहाँ जे कुरालाई प्रमाण भनेर हिँडिरहनु भएको छ त्यो कागजको खोस्टो हो माननीयज्यू। यस्तो खोस्टो बोकेर तपाईँ आफू अल्मलिनु भयो अनि आफ्ना समूहका सबै काङ्ग्रेसी सांसदहरूलाई आफैसँग खाडलमा झाँक्नुभयो। दोस्रो बुँदामा उहाँले भन्नुभएको छ कि सहकारीमा आफैले माग फारम भरेर लिएको प्रमाण पेश गरौँ। रवि लामिछानेले आफैले माग फारम भरेर ऋण लिएको भनेर उहाँले जे दाबी गरिरहनु भएको छ यो कुरा चाहिँ पोखराको सूर्यदर्शन सहकारीको हकमा हो दर्शकबिन, जसमा रवि लामिछानेको नाममा देखाइएको ऋण दिँदा तयार भएको फर्म फेला परेको सो फर्मको सम्पूर्ण विवरण नभेटिएको भनेर एक पत्रिकाले छापेको थियो। सम्भवतः थापालाई त्यही अधुरो, प्रमाणित नहुने, सक्कली दस्तखत ल्याप्चे केही नभएको फर्मको फोटोकपी वाट्सएपमा कसैले पठाइदियो अनि अहिले उहाँ भन्दै हुनुहुन्छ आफैले माग फारम भरेको प्रमाण देखाइदिउँ। संसदमा उभिएर स्तरहीन घुर्की नलगाउनु भएको भए पनि हुन्थ्यो माननीयज्यू। तपाईँहरू जति नै हामी पनि सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नताको कुनै एक मात्रै प्रमाण भए पनि टिभीमा प्रसारण गरौँला भनेर पर्खेर बसेका छौँ। त्यस्तो प्रमाण गोजीमा किन राख्नुहुन्छ? अस्ति संसदमा बोल्न पाएको बेला प्रमाण देखाइदिएको भए आज संसदीय छानबिन समिति गठन गर्नै पर्ने विषय रहेछ भन्ने हामी सहित धेरैलाई लाग्ने थियो। देखाइदिउँ देखाइदिउँ भन्ने अनि गोजीमा हाल्ने यो त तर्साउने, घुर्की लगाउने, आफ्नो अनाहक विषयमा संसद बन्धक बनाउने काम मात्रै भयो माननीयज्यू। गगन थापाको ज्ञानले देखेको अर्को प्रमाण हो 1 अर्बको अपचलनको। उहाँले भन्नुभएको थियो 1 अर्ब रुपैयाँ अपचलन गरेको प्रमाण पेश गरौँ। अपचलन भएको कुरामा शङ्कै छैन। इच्छाराज तामाङले 8 अर्ब हिनामिना गरेर अहिले जेलमा बसिरहेका छन्। इच्छाराजलाई सभासद बनाउने वा भनौँ सभासद बेच्ने एमालेका नेताहरू हुन्। अब 8 अर्ब इच्छाराजले हिनामिना गरे केपी ओलीलाई पनि जेलमा राख भन्न मिल्दैन कि? 1 अर्ब अपचलनमा रविको प्रमाणिक हिस्सा कति हो? यसको एउटा मात्रै प्रमाण पेश गर्नुहोस् माननीयज्यू। त्यसपछि बाँकी प्रमाण खोज्न संसदीय समिति गठनको माग इथिकल हुन्छ। तपाईले संसदमा बोल्ने मेरो अधिकार हो भन्दै जुन शान स्वाभिमानका साथ शुक्रबार भाषण गर्नुभयो, यस्तो भाषणले नेतागिरी चल्छ, अदालत चल्दैन। अदालतमा यस्तो भाषण काम लाग्दैन। अनि जिल्ला अदालत रूपन्देहीमा भएको प्रमाण देखाउँ भन्ने पनि कुनै प्रश्न हुन्छ र? अदालतमा चलिरहेको मुद्दाको मिसिल संसदमा ल्याएर तपाईहरू के आफै फैसला गर्नुहुन्छ? यदि यस्तै गर्ने हो भने रूपन्देहीका न्यायाधीशहरूलाई निकालिदिनुहोस् कामबाट, अनि उनीहरूको कुर्सी संसदमै ल्याएर त्यहाँ बस्नुहोस्, त्यहीँबाटै फैसला सुनाइदिनुहोस्। सारमा भन्नुपर्दा गगन थापाले रबी लामिछाने विरुद्ध प्रमाण गोजीमा छन् भन्नु र गगन थापाले प्याक्टको अनुदानमा बाख्रा बेचेर खाए भन्ने कुरा हालसम्मका लागि उस्तै उस्तै बनेको छ। फ्रेस हाउस खोलेकै हो, व्यवसाय गरेकै हो, नेपालमा प्याक्ट नामक संस्था खोलेर नेताहरूले ब्रह्मलुट गरेकै हुन्, यी सबै सत्य नै हुन्। तर यसो भन्दैमा बिना प्रमाण गगन थापाले प्याक्टको अनुदान खाए भन्न सकिन्छ त? यदि गगनको हकमा यसो भन्न सकिँदैन भने गगन थापाले शुक्रबार त्यसो भन्न कसरी सक्नुभयो त? अब उहाँले पछि भन्नुहोला, मैले त सबैतिर रविको नाम आएकाले एउटा नैतिक प्रश्न पनि बन्यो, यसकारण छानबिन गर्नुपर्छ पो भनेको भनेर भन्नुहोला। कृपया यस्तो वाक्य चाहिँ भुलेर पनि नबोल्नुहोला माननीयज्यू, किनभने हिजोसम्म तपाईँ मूर्ति चोर कार्जेल लामासँगै सत्ता सहरमा हुनुहुन्थ्यो। आज भ्रष्टाचारी टेकबहादुर गुरुङसँगै सहकारी ठगलाई कारवाही गर भनेर नारा लगाइरहनु भएको छ। अलि अस्ति भ्रष्टाचारी खुमबहादुर खड्काको मूर्तिमा माला चढाएर ढोगी पनि सक्नु भएको छ। बालकृष्ण खाँडलाई सेटिङमै रिहा गराएको तथ्य शेरबहादुर देउवाले नै खुलासा गर्नुभएको थियो। अफ्ताब आलमलाई पनि रिहा गराउने कुरा देउवाले गर्नुभएको भनेर शशाङ्क कोइरालाले बोलिसक्नु भएको छ। यति भएपछि तपाईहरूको नैतिकताको धरातलबारे थप व्याख्या गरिरहनु नपर्ला। अन्तिममा भन्न चाहन्छु, माननीय गगन थापाज्यू, सबै पहेँला वस्तु सुन हुँदैनन्, सबै कागज प्रमाण हुँदैनन्, केही कागज टोयलेट पेपर पनि हुन्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहित।